भन्ने चाहिँ छैन होइन, जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ
त्यो पनि हुन्छ नि, यो चाहिँ मेरो अलिकति कमी नै रहेछ, राम्रो छ भन्ने त्यस्तो फिल हुन्छ नि त।
लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ। रुन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो।
सबैजना हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन। नाजिर चाहिँ स्वयं रुयो कि रोएन?
गुजबम्स आइरहेको आँसु चाहिँ झरेन।
झरेन, झर्ने चाहिँ लागेको थियो। भोलि साम्राज्ञी जाँदैछ होइन, साम्राज्ञी जाँदाखेरि चाहिँ कतिको असर पर्छ नाजिरलाई मात्र?
असर भन्दा नि अब मेनली भनेको चाहिँ हामी दर्शक हो होइन, सबभन्दा ठुलो कुरा। अफकोर्स हामी एक्टरहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। अब जस्तो आकाशजी पनि व्यस्त हुनुहुन्छ, साम्राज्ञी पनि।
त्यो त अब एक्लै प्रमोसनमा हिँड्नुपर्ने हुन्छ होइन।
खै म यसको बारेमा के भन्नु, त्यो मैले भन्दा नि उहाँहरूले भन्नुपर्छ जस्तो लाग्छ।
ओके, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, फिल्मलाई लिएर के मेसेज दिन चाहनुहुन्छ?
फिल्म 23 गतेदेखि रिलिज हुँदैछ। फिल्ममा रमाइलो सँगसँगै हामीले एउटा यस्तो राम्रो कुरा निकालेको छौँ होइन, सायद तपाईँहरूले थाहा पनि भयो होला। हामी तराई पहाड जहिले पनि त्यो नेपोटिजम रेसिजमको कुराहरू गरिरहेको हुन्छौँ, त्यो कुरालाई नै टच गरेको छ, जुन कुरा चाहिँ होइन भनेर भनिरहेको छौँ होइन। सो हामी सबैजना नेपाली हौँ भनेर चाहिँ
ओके नाजिर, बेस्ट लक।
काम बिग्रेको भए म एक्लैलाई दोष आउँथ्यो। अब अहिले हजुरहरूले सबैले हेर्नुभयो फिल्म, अग्रज कलाकार दाईहरू, डाइरेक्टर साहबहरूले, प्रोड्युसर साहबहरूले हेरेर राम्रो लाग्यो भन्नुभयो। म उत्साहित छु हजुर। अब हाम्रो मेन दर्शक भनेको त हाम्रो मेन भगवान् दर्शक त अब शुक्रबार उहाँहरू सामु जान्छ यो फिल्म। अब उहाँहरूले चाहिँ कतिको माया गरिदिनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ उहाँहरू, त्यो चाहिँ हेर्न बाँकी छ।
यो थिम चाहिँ कसरी सोच्नुभयो? जसरी हुन्छ नि अब नेपालमा युवाहरू जो विदेशी जानुभएको छ होइन, त्यो थिम चाहिँ कसरी सोच्नुभयो?
के भन्नुभयो?
जस्तो अब बेरोजगार युवाहरू विदेशी गर्नुहुन्छ होइन, आफ्नै नेपालमा केही गर्न सकिन्छ भन्ने जो थिम तपाईँको स्टोरीमा लिएको छ त्यो चाहिँ कसरी सोच्नुभयो?
त्यो थिम त त्यो अब अहिलेको इस्यु नै हो नि होइन, त्यही कारणले त्यो उठाइएको हो। यो कहानी चाहिँ यो गाइड र यो एनआरएनको कहानी चाहिँ म एकचोटि विदेशी प्रोजेक्ट आएको थियो अनि म राउन्ड अन्नपूर्ण ट्र्याक गर्न पाएको थिएँ त्यो प्रोजेक्ट सुट गर्दै। अनि त्यो बेलामा जाँदाखेरि मैले हाम्रो देशमा यस्तो राम्रो राम्रो सिनहरू छ, किन हामी क्याप्चर गर्दैनौँ, किन खालि काठमाडौँ पोखरा अनि हाम्रो त्यो क्लाइमेक्सको के चोबार डाँडा होइन हामी। अनि अहिले अब विदेश जाने चलन छ, विदेशी लोकेसन त हरेक हिन्दी फिल्ममा छ, हरेक हलिउडको मुभी फिल्ममा छ होइन। हामी चाहिँ हाम्रै नेपालमा यस्तो यस्तो राम्रो ठाउँ छ जहाँ हामी अलिकति दुःख अलिकति कष्ट गरेर हामी पुगेर सुट गर्न सक्छौँ। त्यो प्रुभ गर्नको लागि पनि मैले यो थिम लिएर यो चलचित्र बनाएको छु।
सुटिङको क्रममा टोटली आज तपाईँले हेर्नुभयो, सबैको वाह वाह पनि पाइरहनु भएको छ होइन। त्यो सुटिङको क्रममा सम्भव त थिएन होला, जहाँ तपाईँहरू त्यस्तो त्यस्तो सिनहरू पनि देखाउनु भएको छ, त्यस्तो त्यस्तो ठाउँहरू पनि जानुभएको छ, के सहज थियो त्यहाँ जानलाई?
सम्भव छ हजुर, आँट हुनुपर्छ अनि अलिकति दुःख मेहनत गर्नुपर्छ, सम्भव छ
भुल्नुभयो त्यो क्षण?
एकदम। भोलि हुन त त्यही बेलामा पनि त्यस्तो दुःख फिल भएको थिएन, किनभने हाम्रो टिम, मेरो टिम जो थियो सबैजना एकदम मिल्ने, एकदम मेहनतिलो। यो स्पोर्ट बोय लाइटम्यानले ए स्पोर्ट बोयको काम, स्पोर्ट बोयले यो लाइटम्यानको काम, क्यामराम्यानले ए यो लाइटम्यानको, यस्तो थिएन। जसले जे भयो त्यो बोक्यो हिँड्यो, हामी टिममा मिलेका थियौँ। अनि त्यही भएर हामीलाई त्यो सुटिङ गर्दा पनि दुःख फिल चाहिँ भएको थिएन।
अब सुटिङ गर्दा।
अलि रुने हुनेलाई आँसु चाहिँ खसेन, तर अहिले चाहिँ रुन मन लागिरहेको छ मलाई। हाँस्दै उठ्दैन आफ्नो काम होइन, त्यस्तो होइन। जुन हिसाबले काम गरेको थियौँ होइन, आज जति दुःख पाएको थियौँ त्यो मजा आयो रहेछ सबजनासँग काम गर्दा बसेर हेर्नु बेला।
म त एक मिनट पनि बोर भइनँ यो मुभीमा। अमेजिङ एक्टिङ, एकदमै राम्रो। राजीवको एक्टिङ, उसको एक्टिङ, मतलब कतै पनि केही खोट लाउने ठाउँै देखेन मैले यो मुभीमा।
अफकोर्स लाइक भाइ हामीले अस्ति योभन्दा अगाडि प्रमोसनदेखि नै हामीले एकदम मिस गरिरहेको आकाशलाई। आकाश भइदिएको आज सुनमा सुगन्ध हुन्थ्यो, तिनजनामा एकजना मिस भएको छ। त्यही।
छ, रमाइलो छ। मैले त के पनि खोट लाउन मिल्दैन, कस्तो राम्रो लाग्यो मलाई।
मुस्कुराइराख्नु भएको थियो मुभी हेरेर होइन, के कुराले चाहिँ
हँसाउने सिनहरू धेरै छ यसमा, एकदमै राम्रो छ भने मैले भनिहालेँ, खोट लाउने कतै ठाउँै छैन, एक मिनट पनि बोर भएन। नाजिरले एकदम राम्रो छ, एकदम राम्रो छ। मैले भन्नुपर्दाखेरि पनि मैले अब मेरो आमा भन्दा पनि एउटा एज अ अडियन्स भन्नु पर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ यो। सबैले हेर्नै पर्छ यो।
कुनै कुनै सिनमा चाहिँ अलिकति अल्छी नै थियो होइन, रुनु भयो कि रुनु भएन छोरीले
रुन मन लागेको थियो, रुन मन लागेको थियो त्यो बेला मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लागेको छ।
हेर्नु भयो कि भएन मामीको फेस तपाईँ रुने सिनहरू?
कहाँ, म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ नि त।
बिचमा बाहिर पनि निस्किनु भएको थियो, खाना खानु ए कस्तो प्रतिक्रिया पाउनु भएको छ या अडियन्सलाई भेट्न पाउनु भएको छ?
हिजो आएर उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
कतिको डर लागिरहेको छ या?
अफकोर्स डर लागिरहेको छ, त्यसमाथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज होइन हलहरूमा जानु पाइन्थ्यो, अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश होला।
दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही अब मुभी रिलिज हुन अब बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुरमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यतिकै माया दिनुभयो। एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु। Thank you so much. I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि धेरै मुभीहरू बनेको थियो, त्यो राम्रो लोकेसन होइन, तपाईँहरूले आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भन्ने त्यो बेस्ट कुरा अघि
अनि त्यसको माथि फेरि लेस्टर पनि
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिपातदेखि लिएर हामी त्यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई कति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ एकदम स्ट्रङली जान्छ।
नाच्ने योभन्दा अगाडिदेखि पटे होइन, तराईको टोन हेर्न पाइन्छ, त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
ट्राई गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ कोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देखिनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
हामी कुर्नेछौँ।
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो, मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि।
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्नु
साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ।
म चाहिँ यस्तो
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँनिर
त्यो त अब फिल्म नै हेर्नुपर्छ दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन।
फिल्मकै।
ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ओके, योभन्दा अगाडि अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो
उसलाई ह्याबिट पनि भइसक्यो, उसले रमाइरहेछ यही फिल्ममा। अब उसलाई राम्रो लागिरहेछ, त्यही भएर होला उसले गर्न सकिरहेछ। म आफै छक्क पर्छु कहिले
यो मुभी चाहिँ राम्रो गर्नुहुन्छ भन्ने चाहिँ, तर यो लेभलको काम गर्नुहुन्छ भन्ने थाहा थिएन। हेर्दा आँखालाई शीतल होइन। एकदम यो मुभी चाहिँ एकचोटि सबैले हेर्नुपर्छ भन्ने कुरो मलाई एकदम धेरै तपाईँको अब साम्राज्ञीको एक्टिङ अब हाम्रो नाजिरको, हाम्रो नयाँ भाइको प्रयास पनि एकदमै राम्रो छ होइन। सुशील दाईको आर्ट राम्रो छ र बिचबिचमा गेस्ट आर्टिस्टहरू जुन हाम्रो सेलिब्रेटीहरू आइपुग्दाखेरि त्यसले पनि एकदम राम्रो गरिरहेको छ। अनि सिरियस भइदिने फेरि कमेडीका केही पञ्चहरूले गर्दाखेरि त्यसलाई फेरि अलिकति बिल्डअप गरेर लगिदिएको हुनाले पनि हामीलाई कहीँ पनि बोर हुन दिएन।
होइन, म त नाजिरकै रोल गर्न पाएको भए मजाले म त्यो रोल गर्थेँ जस्तो लाग्छ मलाई। एउटा त्यो मफिसी क्यारेक्टर गर्न एकदमै मन छ होइन, त्यो सार्की मार त्यो टाइपको अलिकति के छैन, नेक्स्ट टाइम त्यस्तो मौका मिलेछ भने गरौँ। हस्, thank you.
हामी त रोएर कस्तो एकदम हँसाउने इन्टरटेनमेन्ट होइन, रुना धुना सबै एकदम मिक्स माक्स फिल्म, एकदमै राम्रो।
खायो नेपाल खायो।
फिल्म एकदम राम्रो छ, तर अभिनय डाइरेक्सन सबैभन्दा माथि चाहिँ लोकेसनले चाहिँ सबैलाई चाहिँ
पिक्चरको बारेमा मैले भन्नु तपाईँले हेरिसक्नु भयो होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ साम्राज्ञी नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथ एउटा दृश्यहरू जुन एउटा हामी स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, त्यो नेपालमै छ भने यसमा देखाएको छ, अति नै राम्रो छ।
सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो छ।
भोलि आउने मान्छेलाई के भन्नु
नाति हो, नाति हो।
यति राम्रो अझ एकदम अहिले चाहिँ फिल्महरू नेपाली फिल्म अति राम्रो बन्न थालेछ। म 25-26 वर्षपछि हेर्न आएको फिल्म, हेर्न आएको नेपाली एकदम राम्रो लाग्यो, अति राम्रो। यस्तै किसिमको बन्यो भने हिन्दीभन्दा नेपाली फिल्मै चाहिँ बढी नेपालमा चल्छ। अभिनय त अब हिरो नै हिरोकै लाग्छ होइन, अरूभन्दा पनि।
नेपाली मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यही तपाईँहरूको साथ चाहिन्छ, माया चाहिन्छ, त्यही हो। र सुन्तली एकदमै सेक्सी देख्नु भएको छ त्यो उसमा होइन, अहिले पनि एकदम सेक्सी अवतारमा छ। र आज चाहिँ मैले यो के भन्छ अरे सिल्कको साडी किन लगाएको भन्नाले म एकदमै लेजेन्डरी एक्ट्रेसको फ्यान हो। तपाईँले देख्नु पनि भयो होला, यो बनारसी साडी हो र कसले लाउँछ भनेर थाहा छ पनि होला। मैले चाहिँ श्रीदेवीलाई एकदमै, मेरो श्रीदेवी मेरो बिग फ्यान हो। श्रीदेवी र रेखाजीलाई मैले उहाँलाई ट्रिब्युट गरेर मैले यो साडी लगाएको हो र कान्जीपुरम साडी लगाएको छु आज। त्यही भएर आज शिशिर दाईलाई एकदमै एकदमै best wishes and love from my side, त्यही भन्न चाहन्छु। Thank you.